कथाको सुरुवातमा हामी डिटेक्टिभ विलियम्सलाई देख्छौं, जो एउटा केस अनुसन्धान गर्न क्राइम सिनमा जान्छन्। एक अफिसरले उनलाई भन्छ, "सर, तपाईले आफ्नो नाक बन्द गरिदिनुहोस्, यहाँको दुर्गन्ध सहनै नसकिनेछ।" विलियम जब भित्र जान्छन्, उनले त्यहाँ एउटा मोटा मानिसको लास देख्छन्। पुरै घर खानेकुराले भरिएको थियो। यस्तो लाग्थ्यो कि उसले पेट फुट्ने बेलासम्म खाना खाएको थियो। अफिसर डेभिडले देख्छ कि भुइँमा एउटा बाल्टिन छ, जसमा उसको बान्ता र मलमूत्र थियो। क्राइम सिन हेर्दा नै स्पष्ट हुन्थ्यो कि उसले यो सबै आफ्नो इच्छाले गरेको होइन, उसलाई जबरजस्ती यस्तो गराइएको थियो। जब फरेन्सिक टोलीले पोस्टमर्टम गर्यो, त्यसबाट अझै चकित पार्ने कुरा बाहिर आयो। डाक्टरले बताए कि उसको शरीर उठाउन चारजनाको सहयोग चाहियो। उसको टाउकोमा बन्दुक राखिएको थियो, त्यो पनि धेरै दबावका साथ, जसका कारण त्यहाँ स्पष्ट निशान देखिन्थ्यो। सायद यही कारणले ऊ पेट फुट्ने बेलासम्म खाइरह्यो। रिपोर्टमा यो पनि उल्लेख थियो कि उसलाई लगातार 12 घण्टासम्म जबरजस्ती खाना खुवाइयो, जसले गर्दा उसको घाँटी सुक्यो र त्यसपछि कसैले उसको पेटमा जोरले लात हाने, जसले गर्दा उसका आन्द्रा बाहिर निस्किए। जब विलियमले यो रिपोर्ट आफ्नो सिनियरलाई पढेर सुनाए, उनी एकछिन त पत्याउनै सकेनन्। उनलाई लाग्यो कि यो कुनै सनकी मानिसको काम हो, जसलाई सायद त्यो मानिसको मोटोपन मन नपरेको हुन सक्छ, त्यसैले उसलाई मारेको हो। तर विलियमले भने, यदि उसको उद्देश्य उसलाई मार्ने मात्र थियो भने उसले सिधै गोली हान्थ्यो। उनले थपे, "सर, म यो केसमा काम गर्दिन, तपाईँ यो केस अरू कसैलाई दिनुहोस्।" यो होइन कि उनले केस समाधान गर्न सक्दैनथे। वास्तवमा उनी 7 दिनपछि रिटायर हुन लागेका थिए र यस्ता केसहरू लामो समयसम्म चल्छन्। उनले यो पनि भने कि यो केस डेभिडलाई पनि नदिनुहोस्, किनकि ऊ अझै तयार छैन। डेभिड आजै मात्र शहरमा ट्रान्सफर भएर आएको थियो। उसलाई आएको मुस्किलले 20 मिनट मात्र भएको थियो र त्यत्तिकैमा उसलाई यो केसमा लगाइएको थियो, जुन सही तरिका थिएन। डेभिडलाई लाग्यो कि विलियमले उसलाई योग्य ठान्दैनन्। उसले भन्यो, "जे भन्नु छ मेरो मुखमै भन्नुहोस्। म आएदेखि तपाईँ मलाई सधैँ तल देखाउने प्रयास गरिरहनु भएको छ। म कुनै गार्ड होइन, मसँग पनि तपाईँ जस्तै ब्याज छ।" तथापि उनीहरूको सिनियरले फेरि पनि विलियमलाई नै यो केसको इन्चार्ज बनाउँछन्। अर्को दिन अर्थात् मंगलबार हामी देख्छौं कि एक अफिसर ठूलो बिल्डिङबाट बाहिर निस्कन्छ र रिपोर्टरहरूले उसलाई घेर्छन्। थाहा हुन्छ कि अर्को हत्या भएको छ र यसपटक मर्ने व्यक्ति सामान्य होइन, एक प्रसिद्ध वकिल थियो, जसको मृत्युले ठूलो सनसनी मच्चायो। जब डेभिड त्यो वकिलको अपार्टमेन्टमा पुग्छ, उसले देख्छ कि हत्याराले भुइँमा रगतले केही लेखेको छ। त्यहाँ ग्रीड अर्थात् लोभ लेखिएको थियो। यस्तो लाग्थ्यो कि हत्याराले उसलाई उसको लोभको सजाय दिएको हो। यसबीच विलियमको सिनियर उसलाई भेट्न जान्छ। उनलाई थाहा थियो कि विलियम यो केसमा काम गर्न चाहन्न, तर उनी फेरि एकपटक प्रयास गर्न चाहन्थे, सायद ऊ मान्छन् कि भन्ने आशामा। उनले विलियमलाई एउटा बोतल देखाए, जसमा काठका केही टुक्राहरू थिए, जुन फरेन्सिक टोलीले त्यो मोटा मानिसको पेटबाट निकालेका थिए। सुरुमा विलियमले यो केसमा कुनै चासो नभएको जस्तो देखाए, तर उनले आफ्नो भित्रको प्रहरीलाई धेरै समयसम्म रोक्न सकेनन्। त्यही रात उनी चुपचाप फेरि क्राइम सिनमा फर्किए र त्यो ठाउँ खोज्न थाले जहाँबाट काठ निकालिएको थियो। उनलाई फ्रिजको तल केही निशानहरू भेटिए र जब उनले ती टुक्राहरू ती निशानसँग मिलाए, तिनीहरू एकदमै मिलिरहेका थिए। जब विलियमले फ्रिज हटाए, उनलाई पछाडि एउटा नोट भेटियो, जसमा लेखिएको थियो, नर्कदेखि स्वर्गतिर जाने बाटो अत्यन्त लामो र पीडादायक हुन्छ।
जसको अर्थ हुन्छ अत्यधिक खाने र खानेको बानी। विलियमले अब बुझिसकेका थिए कि यी प्रमाणहरू उनले आफै फेला पारेका होइनन्, बरु हत्याराले जाना जानी उनीहरूलाई दिएका थिए, जस्तै कि उसले उनीहरूलाई बाटो देखाइरहेको हो। उनले दुवै हत्याहरूको श्रृङ्खलालाई जोडेर हेरे र यो निचोडमा पुगे कि यो त केवल सुरुवात मात्र हो, हत्याराले अझ पाँचजनाको हत्या गर्नेछ। उनको सिनियरले सोधे, "तिमीलाई कसरी थाहा कि ऊ यस्तो गर्नेछ? तिमी यति पक्का छौ कसरी?" यसमा विलियमले भने, "तिमीले सेभेन डेडली सिन्सको बारेमा सुन्नुभएको छ? बाइबलमा सातवटा त्यस्ता पापहरूको चर्चा छ जुन मानिसले गर्न हुँदैन। पहिलो हो लोभ, दोस्रो हो ग्ल्याटनिङ अर्थात् अत्यधिक खाने, तेस्रो हो आलस्य, चौथो हो वासना अनि अहंकार, ईर्ष्या र क्रोध। अहिलेसम्म दुई पापसँग सम्बन्धित हत्याहरू भएको छन्, जसको अर्थ हत्याराले बाँकी पाँच पापहरूका लागि पनि एक एक गरी हत्या गर्नेछ।" कमिश्नरले विलियमको कुरा ठिक लाग्यो, त्यसैले उनी चाहन्थे कि विलियमले नै यो केस सम्हालोस्। तर विलियमले यो केसमा समावेश नहुन स्पष्ट अस्वीकार गरे। उनी यो केसबाट टाढा रहन चाहन्थे, तर यस्तो लाग्थ्यो कि हत्याराले उनका दिमागमा प्रमाणहरूको एउटा तस्विर बनाइदिएको थियो, जसलाई उनी चाहेर पनि बिर्सन सक्ने थिएनन्। बिना सोच विचार नै उनलाई सुरागहरू आफै भेट्न थाल्थ्यो र एकपटक ती सुरागहरू उनको दिमागमा बसिसकेपछि तिनलाई पछ्याउनबाट आफूलाई रोक्नु विलियमका लागि असम्भव बन्यो। त्यो रात उनी लाइब्रेरी गए। विलियमले यी सात पापहरू बारेमा अझ गहिरो रूपमा जान्न चाहन्थे, त्यसैले उनले सयौं वर्ष पुराना किताबहरू निकाल्नुभयो, त्यो समयका जब मानिसहरू साँच्चै यी पापहरूबाट डराउँथे। उनले पूरा रात ती किताबहरू पढे र जो भाग उनलाई उपयोगी लाग्यो तीको फोटोकपी लिएर लिफाफामा राखे र डेभिडको डेस्कमा राखिदिए। तपाईहरू सोचिरहनु भएको होला, यो कस्तो डिटेक्टिभ हो, सुरुमा केस लिन मानेन अनि आफै प्रमाणहरू सङ्कलन गर्न थाल्छन्। वास्तवमा विलियम यो केसबाट टाढा रहन चाहन्थे, किनकि उनी सुरुदेखि नै बुझिसकेका थिए कि यो मामिला धेरै घिनलाग्दो र जटिल हुनेवाला छ।
उनी यस शहरबाट थाकिसकेका थिए। उनको न्याय र यो खोखलो प्रणालीप्रति विश्वास नै हराउँदै गइरहेको थियो। अर्को दिन जब डेभिड प्रहरी स्टेसन गए, उनलाई थाहा भयो कि विलियमको डेस्क उनलाई मिलेको छ। उनी आफ्नो सिटमा बसेका थिए। ठिक त्यही बेला उनलाई उनकी पत्नी ट्रेसीको कल आयो। डेभिडले उनलाई सम्झाए कि उनले यस्तो समयमा फोन गर्नु हुँदैन, तर ट्रेसी वास्तवमा विलियमसँग कुरा गर्न चाहन्थिन्। उनले उनलाई रातिको खानाका लागि आमन्त्रण गरिन्, किनकि शहरमा उनी एक्लै थिइन् र आवश्यक थियो कि उनी कसैसँग भेटुन् जसले उनलाई यस वातावरणमा घुल्न मद्दत गरोस्। त्यही रात विलियम उनको घर गए। कुराकानीका क्रममा ट्रेसीले हाँस्दै सोधिन् कि उनले अहिलेसम्म बिहा किन गरेनन्।
तर विलियमले जवाफ दिए कि उनको जीवनमा एक केटी थिए, तर कुरा अगाडि बढ्न सकेन। जे भए पनि जो कोही पनि उनीसँग धेरै समय बिताउँछ, उसलाई उनीसँग घृणा हुन थाल्छ। त्यो रात विलियमलाई महसुस भयो कि डेभिड वास्तवमै यस संसारको सबैभन्दा भाग्यमानी मानिस हो, जसलाई ट्रेसी जस्ती श्रीमती पाएकी छिन्। तिनैजनाले मिलेर धेरै कुरा गरे, धेरै हाँसो मजाक भयो। यस भेटको सबैभन्दा ठूलो फाइदा यो भयो कि डेभिड र विलियम बीचको तनाव धेरै हदसम्म समाप्त भयो। अब उनीहरू एकअर्कालाई अझ राम्रोसँग बुझ्न थालेका थिए। खाना खाएपछि डेभिडले केसका सबै फाइलहरू निकाल्यो र दुवै बसेर सोच्न थाले कि आखिर यो सिरियल किलरलाई कसरी समात्ने। विलियमले भने, हत्यारा आफ्नो प्रत्येक हत्या सोच विचार गरेर गर्दैछ। ऊ मानिसहरूलाई कुनै सन्देश दिन चाहन्छ, तर बोलेर होइन, सजाय दिएर। डेभिड पनि उसको कुरामा सहमत थियो। उसको विश्वास थियो कि मानिसहरूले आफ्ना पापहरूको प्रायश्चित प्राय भगवानको डरले गर्दैनन्, बरु तब गर्छन् जब उनीहरूको टाउकोमा बन्दुक ताकिएको हुन्छ। विलियमले भने, यीमध्ये कुनै एउटा तस्बिर उठाऊ र त्यसलाई त्यतिन्जेल हेर जबसम्म तिम्रो दिमागमा त्यससँग सम्बन्धित सबै सम्भावना समाप्त हुँदैन। पुरै रात उनीहरूले यही काम गरे। उनीहरूलाई सिधै केही पनि हात लागेन, तर विलियमलाई लाग्यो कि त्यो वकिलकी श्रीमतीले सायद कुनै महत्त्वपूर्ण जानकारी दिन सक्छिन्, किनकि हत्याराले त्यो तस्बिरमा रगतले एउटा चस्मा बनाएको थियो। अर्को दिन उनीहरू उसलाई भेट्न गए। ऊ यति डराएकी थिइन् कि तस्बिरहरू पनि राम्रोसँग हेर्न सकिरहेकी थिएनन्। तर जब उनले आफ्नो घरको एउटा पेन्टिङतिर नजर डालिन्, उनले तुरन्त भनिन् कि यो पेन्टिङ उल्टो टाँसिएको छ। राति दुवै फेरि त्यो अपार्टमेन्टमा पुगे। उनीहरूले पेन्टिङ वरिपरिको पर्खाललाई ध्यानपूर्वक जाँच गरे, तर सुरुमा केही पनि भेटिएन। डेभिडले भन्यो, सायद हत्याराले हामीलाई भ्रममा पारिरहेको छ। तर विलियमले जवाफ दिए, ध्यान दिएर हेर, केही न केही त अवश्य हुनेछ। त्यसपछि विलियमले चारकोल पाउडर निकाल्यो र ब्रसको सहयोगले पर्खालमा हल्का रूपमा लगायो। त्यसपछि केही औँलाका निशानहरू देखिन थाले। जब फरेन्सिक टोलीले ती निशानहरूमा युभी लाइट हाल्यो, तब थाहा भयो कि ती औँलाका छापहरूबाट हत्याराले एउटा सन्देश लेखेको थियो। त्यो समयमा एउटा फिङ्गरप्रिन्ट मिलाउन कम्प्युटरलाई 2 दिन लाग्थ्यो, त्यसैले उनीहरूसँग पर्खानु बाहेक अर्को विकल्प थिएन। 2 दिनपछि अन्ततः उनीहरूले त्यो फिङ्गरप्रिन्टको मिलान भेटाए। उसको नाम भिक्टर थियो, एक अपराधी जसको पुरानो पुलिस रेकर्ड निकै खराब थियो। उसमाथि ड्रग्स, चोरी, डकैती, यहाँसम्म कि एक युवतीमाथि बलात्कारको आरोप पनि लागेको थियो। तर हरेक पटक उसको चालाक वकिलले उसलाई कानुनी उपायहरू प्रयोग गरेर बचाइदिएको थियो। र सोच्नुहोस्, त्यो वकिल को थियो? उही एली गोल्ड, जसको घरमा उनीहरूले फिङ्गरप्रिन्ट भेटेका थिए। भिक्टरलाई समात्न पुरै प्रहरी टोली उसको ठेगानातर्फ लाग्यो। उनीहरूले अपार्टमेन्टलाई चारैतिरबाट घेराबन्दी गरे ताकि ऊ कुनै हालतमा भाग्न नसकोस्। तर जब टोली भित्र पस्यो, उनीहरूले देखेको दृश्य उनीहरूको अपेक्षाभन्दा बिल्कुल फरक थियो।
अपार्टमेन्ट भित्रबाट सडिरहेको थियो, मानौ कसैले वर्षौंदेखि त्यसलाई सफा नगरेको हो। उनीहरूले भिक्टरलाई आवाज दिए र आत्मसमर्पण गर्न भने, तर त्यहाँबाट कुनै जवाफ आएन। अन्त्यमा जब उनीहरू उसको बेडरुमसम्म पुगे, उनीहरूले देखे कि भिक्टर ओछ्यानमा चादर ओढेर सुतेको थियो। एक अफिसरले मजाक गर्दै भन्यो, अब जेलमै सुत्न तयार हो। तर जब उनीहरूले चादर हटाए, उनीहरूले देखे कि भिक्टरको शरीर त्यहीँ बसेको अवस्थामा सडिरहेको थियो। हत्याराले पर्खालमा स्लोथ अर्थात् आलस्य लेखेको थियो र यो पापको सजाय सबैभन्दा भयावह थियो। भित्र केही तस्विरहरू पनि भेटिए, जसमा एउटा फोटो केवल 3 दिन अघि खिचिएको थियो, अर्थात् हत्यारा 3 दिन अघि यहाँ आएको थियो। अर्को फोटो ठ्याक्कै एक वर्ष पुरानो थियो। जब उसले भिक्टरलाई ओछ्यानमा बाँधेको थियो, उसको शरीर सडेर ओछ्यानमै टाँसिएको थियो। जस्तै एक अफिसर उसको जाँच गर्न अनुहार नजिक पुगे, भिक्टर अचानक चिच्यायो। सबै अचम्ममा परे, किनकि कसैले पनि ऊ जिउँदो होला भनेर सोचेका थिएनन्। उसलाई तुरुन्त अस्पताल लगियो, तर उसको अवस्था यति गम्भीर थियो कि अब उसलाई बचाउन चमत्कार नै चाहिन्थ्यो। यसैबीच एक फोटोग्राफरले क्राइम सिनमा डेभिडको फोटो खिच्यो, जुन डेभिडलाई बिल्कुल मन परेन। दुवैबीच बहस भयो र रिसले डेभिडले फोटोग्राफरलाई गाली गर्दै त्यहाँबाट हटायो। डाक्टरले भने कि उसको मेरुदण्ड र मांसपेशी हेर्दा यस्तो लाग्छ कि ऊ एक वर्षदेखि बिल्कुलै हल्लिएको छैन। उसको शरीरमा धेरै ड्रग्स र एन्टिबायोटिक्स भेटिए, जुन हत्याराले सायद उसलाई संक्रमणबाट बचाउन दिएको थियो। विलियम उसँग कुरा गर्न चाहन्थे, तर डाक्टरले भने कि त्यसको कुनै फाइदा छैन। उसले आफ्नो जिब्रो पहिले नै काटिसकेको थियो र कुरा गर्नु त टाढाको कुरा, उसको अनुहारमा अलिकति उज्यालो परे पनि ऊ मर्न सक्छ। उनीहरूले आजसम्म यति धेरै पीडा सहने मानिस देखेका थिएनन् र अझै उसले धेरै पीडा सहन बाँकी थियो। त्यो रात विलियमलाई ट्रेसीको फोन आयो, जसले उसलाई एक्लै भेट्न चाहन्थे। विलियमलाई अलि अनौठो लाग्यो, तर उनी भोलिपल्ट उसलाई भेट्न गए। ट्रेसीले भनिन्, म डेभिडमाथि बोझ बन्न चाहन्नथे, त्यसैले मैले तपाईसँग कुरा गर्नु ठिक ठाने। उनले भनिन् कि उनलाई यो शहर मन परेको छैन। उनले काम खोज्ने प्रयास गरिन्, तर यहाँको अवस्था राम्रो छैन। विलियमले सिधै सोधे, साँचो कुरा के हो? त्यसपछि ट्रेसीले बताइन् कि उनी गर्भवती छिन्। विलियम।
विलियमले भने, त्यसो भए तिमीले यो कुरा सिधै डेभिडलाई भन्नुपर्थ्यो, आखिर यो तिम्रो बच्चा हो। तर ट्रेसीले भनिन् कि उनी निश्चित छैनन् कि यस्तो ठाउँमा बच्चा जन्माउनु ठिक हुन्छ कि हुँदैन। विलियमले भने, वर्षौं अघि मेरो पनि एक प्रेमिका थिए। त्यसबेला उसले पनि सोचेकी थिए कि यस्तो संसारमा बच्चा कसरी ल्याउने। त्यसपछि उसले गर्भपतन गराइन्। आज जब म यो शहरको अवस्था देख्छु, लाग्छ हामीले सही निर्णय लिएका थियौं। तर एक दिन पनि यस्तो बित्दैन जब म यो नसोचौँ कि काश त्यो दिन मैले अर्को निर्णय लिएको भए। उनले थपे, यदि तिमी यो बच्चा जन्माउन चाहन्छौ भने उसलाई धेरै माया दिनु, तर यदि गर्भपतन गराउन चाहन्छौ भने डेभिडलाई कहिले यो कुरा थाहा हुन नदिनु। यसपछि उनी फेरि आफ्नो केसमा व्यस्त भए। डेभिड र उनी बसेर हत्याराको बाँकी चार शिकारको बारेमा सोच्न थाले, किनकि सात पापमध्ये तीन पापको सजाय भइसकेको थियो, अब चार बाँकी थिए। तर पहिले नै भ्रष्ट भइसकेको शहरमा उसको अर्को शिकार को हुनेछ, यो अनुमान लगाउन असम्भव थियो। डेभिडले केही भन्न खोजे, तर विलियमको विचार फरक थियो। उनले भने, यदि ऊ पागल मात्र हुन्थ्यो भने हामी ठिक एक वर्षपछि उही मितिमा किन फर्किन्थ्यौं?
उनीहरू गए, किनभने उसले सबै कुरा पहिले नै सोचेर योजना बनाइसकेको थियो। ऊ निकै चलाक थियो। उसको प्रशंसा बारम्बार सुनेर डेभिड दिक्क भइसकेको थियो। उसले भन्यो, पापका बारेमा चारवटा किताब पढ्दैमा कोही ज्ञानी हुँदैन। ऊ त बस एउटा सनकी हो जसको टाउकोमा रगत चढेको छ। डेभिडको यो कुरा सुनेपछि विलियमको दिमागमा एक्कासी झट्का लाग्यो। उसले बुझ्यो कि हत्यारालाई फरेन्सिक, ड्रग्स, एन्टिबायोटिक्स र इतिहासका बारेमा धेरै जानकारी छ। अनि यस्तो ज्ञान उसले कहाँबाट पाए होला? पक्कै पनि उसले यी विषयसँग सम्बन्धित किताबहरू पढेको हुनुपर्छ। यसको मतलब यदि कसैले हालै लाइब्रेरीबाट यी विषयका किताब कसले इस्यु गरेको छ भनेर पत्ता लगाउन सके, सायद हत्यारासम्म पुग्न सकिन्छ। अब उनीहरूले जे गर्न लागेका थिए, त्यो केही हदसम्म गैरकानूनी थियो। विलियम एकजना मानिससँग भेट्यो र उसलाई टेबल मुनि पैसा थमायो। त्यो मानिसले भन्यो, मलाई एक घण्टा देऊ, म फेरि यहीँ भेट्छु। त्यसपछि विलियमले डेभिडलाई भन्यो कि हरेक लाइब्रेरीमा केही विशेष किताबहरू मार्क गरिएका हुन्छन्। यदि कसैले ती किताब इस्यु गर्छ भने उसको नाम आफै एफबीआईको सिस्टममा दर्ता हुन्छ। यस्तो व्यवस्था त्यसैले गरिएको हो कि कसैले बम बनाउन वा आफै सर्जरी गर्न सिकेर अरूलाई नोक्सान नपुर्याओस्। हत्याराले यहाँबाट धेरै किताब पढेको छ र यदि उसले कुनै दिन गलत किताब उठाएको छ भने उसको नाम त्यो सूचीमा अवश्य हुनेछ। केही समयपछि उही मानिस फर्केर आयो र उनीहरूलाई एउटा सूची दियो। त्यसमा धेरै मानिसहरूको नाम थियो जसले विभिन्न विषयका किताबहरू लिएका थिए, तर एउटा नाम त्यस्तो थियो जसले सबैभन्दा बढी शङ्का उत्पन्न गर्यो। डेभिडले मजाक गर्दै भन्यो, अब के गर्ने? उसको घरमा गएर ढोका ढकढक्याएर "हेलो मिस्टर सिरियल किलर, के तपाईँले ती मानिसहरूलाई मार्नुभयो?" भनेर सोध्ने? डेभिड ढोका ढकढक्याउन हिचकिचाइरहेको थियो। उसलाई डर थियो कि कतै ऊ भाग्न नपाओस्। त्यत्तिकैमा विलले एकजना मानिस उनीहरूकोतिर आउँदै गरेको देख्यो। उनीहरूलाई देख्ने बित्तिकै उसले उनीहरूमाथि गोली चलायो र त्यहाँबाट भाग्यो। डेभिडले उसको पछ्यायो, तर ऊ निकै छिटो थियो। डेभिड लड्दै पड्दै उसको पछि लागिरह्यो र अन्त्यमा उनीहरू एकान्त ठाउँमा पुगे। जतिबेला डेभिडको ध्यान अलि भङ्ग भयो, हत्याराले उसको टाउकोमा आक्रमण गर्यो, जसले गर्दा डेभिडको हातबाट बन्दुक खस्यो। हत्याराले चाहेको भए त्यही बेला डेभिडलाई मार्न सक्थ्यो, तर उसले त्यसो गरेन र त्यहाँबाट भाग्यो। डेभिड निकै रिसाएको थियो, तर विलियमले उसलाई सम्झायो कि यसरी वारेन्ट बिना कसैको घरमा पस्न मिल्दैन। यदि त्यसो गरियो भने पुलिसलाई उनीहरू यहाँ किन र कसरी आए भनेर बुझाउन गाह्रो पर्छ। तर डेभिडले उसको कुरा सुनेन र लात हानेर गेट तोड्यो। त्यसपछि विलियमले एकजना मानिसलाई पैसा दिएर झुट बोल्न लगायो ताकि पुलिसलाई देखाउन सकियोस् कि उनीहरू त्यहाँ फोन आएको कारणले आएका थिए।
अन्दर पस्ने बित्तिकै विलियमले देख्यो कि त्यहाँ 2000 भन्दा बढी किताबहरू राखिएका थिए र साथै हत्याराको नोटहरू पनि थिए, जसमा कुनै प्रशंसा थिएन। उता अर्कोतर्फ डेभिडलाई धेरै फोटोहरू भेटिए। ती फोटोहरूमध्ये एउटा फोटो उसको आफ्नै थियो, जसलाई देखेर डेभिडलाई थाहा भयो कि ऊ हत्यारासँग पहिले नै भेटिसकेको थियो, तर उसले चिनेन। भिक्टरको घरमा सिँढीमा भेटिएको फोटोग्राफर नै वास्तवमा त्यही हत्यारा थियो। चाँडै फोरेन्सिक टोलीले बताए कि उनीहरूले पुरै घरमा एउटा पनि औँठा छाप फेला पारेनन्। उनीहरू कुरा गरिरहेका बेला अचानक फोन बज्यो। फोन काटिनु अघि नै डेभिडले छिटो फोन उठायो। फोनमा उही हत्यारा बोलिरहेको थियो। उसले भन्यो, मलाई विश्वास लाग्दैन कि तिमीहरूले मलाई भेट्यौ। हरेक दिन तिमी प्रहरीहरूप्रति मेरो सम्मान बढ्दै गइरहेको छ। उसले डेभिडसँग माफी पनि माग्यो र भन्यो कि उसको उद्देश्य उसलाई हानि पुर्याउने थिएन, तर परिस्थिति यस्तो बन्यो कि उसले त्यस्तो गर्नु पर्यो। उसले आशा गर्यो कि डेभिडले उसलाई माफ गर्नेछ अनि यति भनेर फोन काट्यो। त्यहाँ उनीहरूले एउटा लेदर पसलको रसिद र एक वेश्याको फोटो पनि भेटे। उनीहरूले बुझिहाले कि जोनको अर्को शिकार त्यो केटी हुनेछ। उनीहरू तुरुन्तै त्यो लेदर पसलमा गए र सोधे कि यो रसिद कसलाई दिएको थियो। त्यो पसलमा कस्टम स्ट्राप र यौन आनन्दका अन्य सामग्रीहरू बेचिन्थे। जब पसलेले देखायो कि त्यो मानिसले के बनाउन लगाएको थियो, त्यो देखेर दुवैजना छक्क परे। त्यो एउटा स्ट्राप अन थियो, जसको अगाडि धारिलो चक्कु जस्तो भाग जोडिएको थियो। त्यो केटीलाई खोज्नु अघि नै उनीहरूले थाहा पाए कि एउटा बारमा हत्या भएको छ। उनीहरू त्यहाँ पुग्दा एउटा मान्छे डरले चिच्याइरहेको थियो। ओछ्यानमा त्यो केटीको लास थियो।
अनुसन्धानको क्रममा त्यो मान्छेले बताए कि कसैले उसको मुखमा बन्दुक राख्यो र त्यसपछि उसलाई चक्कु भएको स्ट्राप अन लगाएर त्यो केटीसँग सम्बन्ध राख्न बाध्य पार्यो। यो सबै बताउँदा उसको आत्मा नै काँपिरहेको थियो, जसबाट थाहा हुन्छ कि जन कति निर्दयी थियो कि उसले त्यो केटीलाई यति पीडादायी र घिनलाग्दो मृत्यु दियो। त्यो रात डेभिड र विलियमले धेरै मदिरा पिए ताकि केही समयका लागि सबै कुरा बिर्सन सकुन्। डेभिडले विलियमको बानीमाथि प्रश्न गर्दै सोध्यो, तिमी किन यस्तो छौ, यति स्वार्थी र केवल आफ्नै बारे सोच्ने? विलियमले भन्यो, म पनि पहिले तिमी जस्तै थिएँ, तर यो सहरले मलाई यस्तो बनायो। मैले देखेको छु, ड्रग्स लिएर हराउनु जीवनसँग लड्नुभन्दा सजिलो छ। मेहनत गरेर केही पाउनुभन्दा चोर्नु सजिलो छ। बच्चा पाल्नुभन्दा मार्नु सजिलो छ।
डेभिडले भन्यो, "तपाईँले आफू के बोल्दै हुनुहुन्छ सुन्नुपर्छ। तपाईँले धेरै देख्नु भएको छ भन्दैमा परवाह गर्न छोड्नु हुँदैन। तपाईँ यो सहरलाई घृणा गर्नुहुन्छ, यसलाई बिग्रिएको ठान्नुहुन्छ, त्यसैले अवकाश लिन चाहनुहुन्छ। तर मेरो विश्वास छ कि परिवर्तन सम्भव छ। यहाँ राम्रो जीवन बनाउन सकिन्छ। तपाईँ चाहनुहुन्छ कि म तपाईँलाई सहमत गरौँ, तर म त्यस्तो भन्न सक्दिनँ। म तपाईँको कुरा मान्दिनँ।" डेभिडका यी कुराहरू सुनेपछि विलियम रातभर सुत्न सकेन। पहिलो पटक उसको भित्र दबिएको रिस बाहिर आउँदै थियो। अर्को दिन आपतकालीन हेल्पलाइनमा एउटा मान्छेले फोन गरेर भन्यो कि उसले फेरि एउटा हत्या गरेको छ। विलियम जब घटनास्थलमा पुग्यो, त्यहाँ एक महिलाको लास थियो। यो हत्या पनि जनले नै गरेको थियो र यसपटक भित्तामा प्राइड यानि अहंकार लेखिएको थियो। जब डाक्टरले त्यो महिलाको अनुहारबाट पट्टी हटाए, थाहा भयो कि जनले उसको अनुहारको छाला च्यातेको थियो र नाक पनि काटेको थियो। उसको एक हातमा टेलिफोन र अर्को हातमा निद्राको औषधि राखिएको थियो। विलियमले पुछ्यो कि जनले उसलाई बाँच्ने मौका दिएको थियो। उसले चाहेको भए फोन गरेर एम्बुलेन्स बोलाउन सक्थे।
तर यदि उसको बचाइयो भने उसले त्यो कुरूप अनुहारसँग जीवनभर बाँच्नु पर्थ्यो। उसको सुन्दरतामाथिको अहंकार चकनाचुर भइसकेको हुन्थ्यो। त्यसैले उसले बाँच्नुको सट्टा मृत्यु रोजी र निद्राको गोली खाएर आत्महत्या गरिन्। विलियमले भन्यो, "अब केवल दुई पाप बाँकी छन्, क्रोध र ईर्ष्या। म यो केस छोड्नेवाला छैन। रिटायर भएपछि पनि म यसैमा काम गर्नेछु। या त हामी उसलाई समात्नेछौँ या जनले हामीलाई पनि मार्नेछ अनि यो केस वर्षौंसम्म चलिरहनेछ। कुरा गर्दै उनीहरू पुलिस स्टेसन पुगे, तर उनीहरूलाई थाहा थिएन कि एकजना मान्छे उनीहरूको पछाडि लागिरहेको थियो। उसले उनीहरूलाई रोक्न आवाज दियो, तर उनीहरू केसमा यति व्यस्त थिए कि सुनेनन्। हिँड्दै गर्दा त्यो मान्छे पनि पुलिस स्टेसनभित्र आयो र चिच्याउँदै भन्यो, "डिटेक्टिभ, म यहाँ छु।" उसले आफ्नो हात फैलायो र रगतले लतपतिएको शरीर देखायो। उसका औँलाहरू काटिएका थिए ताकि फिङ्गरप्रिन्टबाट उसको पहिचान गर्न नसकियोस्। डेभिडले तुरन्तै बुझ्यो, यो जन हो। उसलाई तुरन्तै गिरफ्तार गरियो, तर जनको अनुहारमा कुनै डर थिएन। उसले भन्यो, "म सबै कुरा बताउनेछु, तर पहिले मेरो वकिलसँग कुरा गर्न दिनुहोस्।" वकिलसँग कुरा गरेपछि उसले भन्यो, "मेरो क्लाइन्ट आफ्नो सबै अपराध स्वीकार्न तयार छ र बाँकी दुई शव कहाँ छन् त्यो पनि बताउनेछ, तर एउटा शर्त छ, ऊ केवल डेभिड र विलियमलाई मात्र बताउनेछ। एक अफिसरले भन्यो, "लास भेटिएन भने पनि फरक पर्दैन, हामीले यो पागललाई जेल हाल्नुपर्छ।" तर वकिलले चेतावनी दियो, "यदि तपाईँले त्यसो गर्नुभयो भने ऊ अदालतमा आफूलाई पागल प्रमाणित गरेर सजायबाट बच्नेछ।" विलियमले भन्यो, "यदि उसले पागल बन्ने नाटक गर्यो भने हामी अदालतमा भन्नेछौँ कि उसले हामीलाई ब्ल्याकमेल गरिरहेको छ।" वकिल सहमत भए पनि उनले भने, "त्यसो गर्नुभयो भने तपाईँले ती दुई शव कहिले भेट्नुहुने छैन र प्रेसले ठूलो हंगामा मच्याउनेछ।"
अन्ततः उनीहरू जनको शर्त मान्न बाध्य भए। उनीहरूले जनलाई गाडीमा राखे र उसले बताएको स्थानतर्फ लागे। बाटोमा डेभिडले सोध्यो, "तिमीले यस्तो किन गर्यौ?" जनले भन्यो, "यदि कसैको काँधमा हल्का थप्पड हान्यौ भने उसले बेवास्ता गर्छ, तर त्यही ठाउँमा हतौडा हान्यौ भने उसले ध्यान दिन्छ। मैले पनि त्यही गरेको हुँ। अब सबैको नजर म माथि छ।" डेभिडले भन्यो, "धेरै खुसी हुने जरुरी छैन। केही महिनामा मानिसहरूले तिमीलाई बिर्सनेछन्।" तर जनले मानेन। उसलाई लाग्थ्यो कि भगवानले उसलाई यो कामका लागि चुनेका हुन्। उसलाई पापीहरूलाई सजाय दिनमा आनन्द आउँथ्यो। डेभिडले जब भन्यो कि तिमीले निर्दोष मानिसहरूलाई मारेका छौ, तब जन रिसले चिच्यायो। उसले सबै पीडितहरूलाई पापी भन्दै आफ्नो काम सही ठहर्यायो। उसले भन्यो कि संसार यति बिग्रिसकेको छ कि मानिसहरूले पाप देखेर पनि बेवास्ता गर्छन्। अन्ततः उनीहरू गन्तव्यमा पुगे। त्यही बेला एउटा भ्यान तीव्र गतिमा उनीहरूतर्फ आयो। विलियमले रोकेपछि भित्रबाट एक डराएको कुरियर केटा निस्कियो। उसले एउटा बाकस दिएर भन्यो कि यो डेभिड मिल्सका लागि हो। विलियमले बाकस खोल्ने बित्तिकै उसको अनुहारको रङ उड्यो। उसले चिच्यायो, "यहाँ नआऊ," तर ढिलो भइसकेको थियो। जनले डेभिडलाई उक्साउँदै भन्यो कि ऊ उसको घर गएको थियो र उसले स्मृति स्वरूप केही ल्याएको छ, डेभिडकी पत्नी ट्रेसीको टाउको। यो सुनेर डेभिड भित्रैदेखि टुट्यो। अझ भयानक कुरा, उसलाई थाहा पनि थिएन कि ट्रेसी गर्भवती थिइन्। विलियमले सम्झाउन खोज्यो, ऊ यही चाहन्छ, तिमीले उसलाई मारोस्। तर डेभिडको पीडा र क्रोध चरममा पुग्यो। अन्ततः उसले ट्रिगर थिच्यो र जनलाई गोली हानेर मारिदियो। जन मरे पनि अन्त्यमा ऊ जित्यो। उसले डेभिडलाई पनि पापमा डुबायो र एउटा राम्रो मान्छेलाई राक्षस बनायो। पछि पुलिसले डेभिडलाई पक्राउ गर्यो। उसमाथि मुद्दा चल्नेछ र विलियमले उसको सजाय कम गराउने प्रयास गर्नेछ। अन्त्यमा विलियमले भन्छ, जन जित्यो। उसको असली उद्देश्य सन्देश दिनु थियो। पाप केवल गल्लीको कुनामा मात्र हुँदैन, यो जताततै हुन्छ।